सम्माननीय अध्यक्षज्यू, राष्ट्रिय सभा नियमावली 2075 बमोजिम राष्ट्रिय सभाको नियमित कार्यमा सहयोग पुर्याउन राष्ट्रिय सभामा रहेका चारवटा विषयगत समितिहरूमध्ये विकास, आर्थिक मामिला तथा सुशासन समिति एक विषयगत समिति हो। समितिहरूले आफ्नो कार्यक्षेत्रभित्रका विषयहरूमा अध्ययन, अनुगमन तथा निगरानी गरी समिति समक्ष प्रतिवेदन पेश गर्न विभिन्न उपसमितिहरू गठन गर्ने अभ्यास रहँदै आएको छ। पछिल्ला 2-3 वर्ष यता मधेस प्रदेशमा कम वर्षा हुँदै गएको, मधेस प्रदेशमा खानेपानीको चरम अभाव हुँदै गएको, सिँचाइमा समेत गम्भीर असर परेकोले 2082 साल असार 26 गते मधेस प्रदेश सरकारबाट मधेस प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा भयो भने नेपाल सरकारले समेत 2082 साउन 8 गते मधेस प्रदेशभर 3 महिना अवधिको लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। यसै सन्दर्भमा खानेपानी सरसफाइ तथा स्वच्छताको सम्बन्धमा मधेस प्रदेशमा देखा परेका समस्याहरूको समाधानका लागि अध्ययन गर्न समितिको मिति 2082 साउन 15 गतेको बैठकको निर्णयअनुसार खानेपानी सरसफाइ तथा स्वच्छता उपसमिति गठन भएको थियो। उक्त उपसमितिले थलगत स्थलगत अध्ययन गरी समिति समक्ष प्रारम्भिक प्रतिवेदन पेश गरेको थियो। सम्माननीय अध्यक्षज्यू, मधेस प्रदेशको भूमिगत जलस्तरमा आएको गिरावट, यसको प्रमुख कारणहरू तथा सम्भावित समाधानका उपायहरू पहिचान गर्ने उद्देश्यले समितिको निर्देशनअनुसार उपसमितिबाट भएको स्थलगत अध्ययन प्रतिवेदन एवं United Nations Office for Project Service युनोप्सले समिति समक्ष पेश गरेको प्रतिवेदन र सरकारवाला निकायहरूसँग गरिएको छलफल अन्तर्क्रिया समेतको आधारमा मधेस प्रदेशमा खानेपानी सरसफाइ तथा जलस्रोत व्यवस्थापन सम्बन्धी अध्ययन प्रतिवेदन 2083 तयार गरिएको छ। जलवायु परिवर्तनले वर्षाको समय र ढाँचामा परिवर्तन हुनु, सुक्खायामको अवधि लम्बिनु, बाष्प उत्सर्जन इभ्यापोरेसनमा वृद्धि हुनु तथा भूमिगत जल पुनर्भरणको प्राकृतिक चक्रमा अनिश्चितता थपिनु जस्ता कारणले जलस्रोत व्यवस्थापन आज मधेस प्रदेशको प्रमुख चुनौती बन्न पुगेको छ। जल भण्डारको भरपर्दो र व्यावहारिक स्रोतका रूपमा भूमिगत जलको अत्याधिक दोहनको दबाव बढ्दै गएको र पानीको उपलब्धता घट्दै गएको देखिन्छ। भूमिगत जल अनुगमनका तथ्याङ्क तथा समुदायको अवलोकनबाट औसत रूपमा भूमिगत जलसतह करिब 2 देखि 3 मिटरले घटेको स्थिति देखिएको छ। यसका कारण मधेस प्रदेशभरि रहेको सतही हातेपम्प, इनार तथा ट्युबवेलहरूबाट पानी आउन छाडेको छ। खानेपानी आपूर्ति र कृषि उत्पादन दुवै क्षेत्रमा गम्भीर असर परेको देखिन्छ। सम्माननीय अध्यक्षज्यू, मधेस प्रदेशका 8वटै जिल्लालाई समेटेर गरिएको यस अध्ययनले मधेस प्रदेशका पश्चिमी तथा मध्य भागका जिल्लाहरूमा भूमिगत जलस्तर 3 मिटरभन्दा बढी घटेको र हाते पम्पको सक्सन सीमा सतहबाट करिब 7 देखि 8 मिटर भन्दा तल झरेकोले करिब 60% भन्दा बढी हाते पम्पहरूबाट पानी आउन छोडेको देखिन्छ। धनुषा जिल्लाको हंसपुर जस्ता स्थानहरूमा करिब 90% हाते पम्पहरूबाट पानी आउन छाडेको अवस्था छ। खानेपानी आपूर्ति लगायत स्वास्थ्य संस्था, विद्यालय तथा स्थानीय जीविकोपार्जन प्रणालीमा समेत व्यापक र गम्भीर नकारात्मक असर पारेको देखिन्छ। पानीको पुनः पुनर्भरणमा भएको ढिलाइका कारण गहिरा जलभृतहरूले पनि उल्लेखनीय चापको सामना गर्नु परेको देखिन्छ। लामो समयसम्म पर्याप्त रूपमा पुनर्भरण नहुँदा केवल माथिल्लो तह मात्र होइन, सम्पूर्ण जलभित्र प्रणाली नै प्रभावित भइरहेको वर्तमान अवस्था छ। सन् 2025 को खडेरीका कारण देशभरि भूमिगत जल भण्डारणमा अनुमानित 3675 मिलियन घनमिटर कमी आएको छ। यो परिणाम खडेरी भएको वर्षमा भएको पुनर्भरण करिब 300 मिलियन घनमिटर भन्दा धेरै बढी हो र दीर्घकालीन औसत पुनर्भरण भन्दा पनि उच्च रहेको देखिन्छ। यो सङ्कट केवल एक पटकको मौसममा आएको परिवर्तनले मात्र भएको होइन, बरु पुनर्भरण र दोहनबीच देखिएको प्रणालीगत असन्तुलनको कारणले हो भन्ने विभिन्न तथ्य र तथ्याङ्कले पुष्टि गरिसकेको छ। सम्माननीय अध्यक्षज्यू, चुरे भाबर क्षेत्रले मधेसको भूमिगत जल प्रणालीको पुनर्भरणमा एउटा मेरुदण्डको काम गर्दछ। यसले तराईमा उत्तर दक्षिण भूमिगत जल प्रवाहलाई कायम राख्दछ। वन विनाश, भू उपयोग परिवर्तन, गिट्टी बालुवा उत्खनन र सतह सिलिङका कारण यस महत्त्वपूर्ण पुनर्भरण क्षेत्रमा आएको ह्रासले जलभृतको पुनर्भरण प्रक्रियालाई उल्लेखनीय रूपमा घटाएको देखिन्छ। यसबाट तल्लो तटीय क्षेत्रमा पानीको अभाव हुन पुगेको छ। अत चुरे भाबर क्षेत्रमा पुनर्भरण प्रक्रियाहरूको संरक्षण, सम्वर्धन, पुनर्भरण स्थापना गर्नु नै मधेसको दीर्घकालीन भूमिगत जल उत्थानशीलताको सबैभन्दा प्रभावकारी उपाय हुन सक्दछ। सिँचाइ, घरेलु प्रयोग, उद्योगको लागि हुने भूमिगत जलको दोहन धेरै हदसम्म अनियन्त्रित छ। अनुगमन प्रणालीहरू अव्यवस्थित छन्। सञ्चालन र मर्मतका लागि स्थानीय तहहरूमा बजेट प्राय शून्य देखिन्छ। अधिकांश पाइपयुक्त खानेपानी योजनाहरू सम्पन्न भएका छैनन्। वितरण सञ्जाल कमजोर देखिन्छ। निर्माण कार्य गुणस्तरीय हुन नसकेको र उचित मर्मत सम्भार समेत नभएका कारण सञ्चालनमा आएका छैनन्। अनियन्त्रित सतही भूमिगत जलमा निरन्तर निर्भरता तथा तदर्थ आपतकालीन प्रक्रियामाथिको भर अब दिगो समाधानको रूपमा उपयुक्त हुने कुनै गुन्जाइस छैन। सम्माननीय अध्यक्षज्यू, यस अध्ययनमा विद्यमान समस्यालाई सम्बोधन गर्न सावधानीपूर्वक योजना तयारी र कार्यान्वयन गर्नुपर्ने तथा लगानीको खाका समेत स्पष्ट गरेर अगाडि बढ्नुपर्ने आजको टड्कारो आवश्यकता महसुस भएको छ। मधेस प्रदेशमा बारम्बार दोहोरिने जलसङ्कटको प्रतिक्रियामुखी अवस्थाबाट जलवायु अनुकूलन, जल सुरक्षातर्फ रूपान्तरण गर्न स्पष्ट नीति र योजना तर्जुमा गर्नु र निरन्तर रूपमा पानी सरसफाइ तथा स्वच्छता क्षेत्रमा स्रोत, मानवीय र आर्थिक स्रोत सुनिश्चित गर्नु आजको अपरिहार्य आवश्यकता बनेको छ। मधेस प्रदेशमा बढ्दो पानी अभावलाई सम्बोधन गर्न यस अध्ययनले आपतकालीन राहतबाट दीर्घकालीन दिगोतर्फ रूपान्तरण गर्ने समग्र मार्गचित्र प्रस्तुत गरेको छ। अध्ययन प्रतिवेदनमा समावेश गरिएका तत्कालीन, मध्यकालीन र दीर्घकालीन सुरक्षाका क्रियाकलापहरूले मधेस प्रदेशमा मात्र नभई सम्पूर्ण तराई क्षेत्रको भूमिगत जलस्रोतको दिगो संरक्षण र व्यवस्थापनमा नेपाल सरकार एवं सरकारवाला निकायहरूलाई आवश्यक रणनीति तर्जुमा गरी आवश्यक कार्यान्वयन गर्न मार्गनिर्देश हुने व्यवहार समेत अपेक्षा राख्दछ। समितिको 2083 असार 29 गतेको बैठकबाट पारित यस प्रतिवेदन सम्मानित सभामा छलफल हुने अपेक्षा पनि गरिन्छ। सम्माननीय अध्यक्षज्यू, यस अध्ययन प्रतिवेदन तयारीमा सहयोग गर्ने तत्कालीन खानेपानी सरसफाई तथा स्वच्छता उपसमितिका संयोजक मान्य उर्मिला अर्याल तथा सदस्यहरू मान्य नारायण दत्त भट्ट, मान्य पूजा चौधरी, मान्य शारदादेवी भट्ट, मान्य सावित्री मल्लका साथै समितिका तत्कालीन सभापति मान्य कमला पन्तलाई समितिको तर्फबाट म विशेष धन्यवाद दिन चाहन्छु। प्राविधिक पक्षबाट अध्ययन गर्न आवश्यक सहयोग र सहकार्य गर्ने युनोप्स नेपाल र यसका प्राविधिक टोलीका सदस्यहरू श्री सुनिल कुमार दास, श्री प्रताप सिंह तातेर, श्री शिरीष ए अधिकारी र श्री सरोज दाहालले पुर्याउनु भएको प्राविधिक सहयोगप्रति उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यस विषयमा मार्गनिर्देश गर्नुहुने राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, मान्य उपाध्यक्षज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। प्रतिवेदन तयारीमा महत्त्वपूर्ण सुझावहरू दिनुहुने पूर्वाधार विकास समितिका मान्य सभापति एवं समितिका मान्य सदस्यहरू, यस समितिका मान्य सदस्यहरू, मधेस प्रदेश सरकारका मान्य मन्त्री एवं प्रदेश सरकारका मान्य सदस्यहरू, सङ्घीय संसदका महासचिवज्यू, सङ्घीय राष्ट्रिय सभाका सचिवज्यू, सचिवालयका सचिवज्यू, समिति सचिवालयका कर्मचारी साथीहरू, मन्त्रालयका पदाधिकारी, मधेस प्रदेश अन्तर्गत मन्त्रालयका पदाधिकारी, विषय विज्ञ, विकास साझेदार, विभिन्न सङ्घ संस्थाको पदाधिकारी र सरोकारवाला साथीहरू एवं पत्रकार जगतका मित्रहरू सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, सम्माननीय अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय सभा नियमावली 2075 को नियम 159 बमोजिम मधेस प्रदेशमा खानेपानी, सरसफाई तथा जलस्रोत व्यवस्थापन सम्बन्धी अध्ययन प्रतिवेदन 2083 सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद।